संविधानको रक्षक राष्ट्रपतिमा राम चन्द्र पौडेल निर्वाचित। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वार राम चन्द्र पौडेल निर्वाचित भएका छन्। बिहिबार सङ्घीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित भएका हुन्। उनले 214 सङ्घीय सांसद र 352 प्रदेश सांसदको मत पाएका हुन्। पौडेलले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाको मत पाए। अर्को उम्मेद्वार एमालेका सुभाष चन्द्र नेमाङले 15,518 मतभार पाए। उनले 96 सङ्घीय सांसद र 162 प्रदेश सांसदको मत पाएका निर्वाचन कार्यालय स्रोतले जानकारी गराएको छ। निर्वाचन कार्यालयले भने आधिकारिक नतिजा सार्वजनिक गर्न बाँकी छ। सङ्घीय सांसद र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रपति निर्वाचनमा 313 सङ्घीय सांसद र 518 प्रदेशसभा गरी 831 जनाले मतदान गरेका थिए। सङ्घीय संसदका 334 जना सदस्यमध्ये राप्रपाका 14, नेपाल मजदुर किसान पार्टीका 1 जनाले मतदानमा सहभागी जनाएनन्। नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्रका वर्षमान पुन उपचारका क्रममा मुलुक बाहिर रहेकोले मतदानमा सहभागी भएनन्। काङ्ग्रेसबाट निर्वाचित भई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका टेकबहादुर गुरुङ निलम्बित अवस्थामा रहेकोले मतदान गर्न पाएनन्। मतदाता नामावलीमा नाम भए पनि फौजदारी मुद्दाका अभियुक्त एमालेका लक्ष्मी महतो कोइरी पनि राष्ट्रपति निर्वाचनमा मतदान गर्न आएनन्। प्रदेश सभाका 550 सदस्यमध्ये 518 जनाले मात्र मतदान गरे। राप्रपाका 28, नेपाल मजदुर किसान पार्टीका 3 र जसपाका 1 सांसदले मत दिएनन्। राष्ट्रपति निर्वाचनमा सङ्घीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ।